सम्पूर्ण हाम्रा गोर्खे दाजुभाइ दिदीबहिनी, साथै हाम्रा टाउन क्षेत्रका माइनोरिटी कम्युनिटीका प्रेसिडेन्ट सेक्रेटरी जति पनि आउनुभएको थियो उहाँलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र आजको जुन चाहिँ धन्यवाद ज्ञापनको जुन चाहिँ एउटा कार्यक्रम, एउटा जुन चाहिँ भिक्ट्री जुलुसको एउटा जुन चाहिँ के अरे मिटिङको एउटा सभा, सानो सभा हामीले यहाँ औपचारिक रूपमा राख्नु पायौँ। कारण हाम्रा दुई जो एमएलए अनि एमपी उहाँहरूको आज 7 बजी हाम्रा प्रधानमन्त्रीको एउटा शपथ ग्रहण समारोह हुनुहुन्छ। त्यसपछि उहाँहरूको शपथ ग्रहण समारोह पश्चात र हाम्रो एउटा जुन चाहिँ एउटा विराट जुलुस या विराट जनसभा दिएर एउटा विजय जुलुस बनाउने जुन चाहिँ कार्यक्रम थियो 4-5 दिनभित्रमै हुने कुराहरू छ। र हामीले जुन चाहिँ यो भोट जुन चाहिँ हामीले यसपालिको भोट एउटा कन्सियस भोट भएको छ, एउटा जाति र माटोको एउटा मान्छेलाई एउटा जुन चाहिँ सेन्टिमेन्टमा लागेको चिज, यो विषयमा हाम्रो भोट भएको छ। यो जनताले जिताएको भोट हो र यसमा यो जनतालाई एक गर्ने र यहाँको सम्पूर्ण लिडरहरूलाई एक गर्ने, एउटा पार्टीका सबै लिडरहरूलाई एक गर्ने र यस्ता हाम्रा लिडर जो मोहन घिसिङज्यूले एउटा सम्पूर्ण पार्टीलाई बोलाएर यो चाहिँ पार्टीको लडाइँ होइन, यो जातिको लडाइँ हो भनेर सबैलाई आह्वान गरेर एकमुष्ट बनाएर यो पालिको जित एकदमै जाति अनि माटोको लागि जित भएको छ, यो पार्टीको जित होइन है। र यसमा म हाम्रा मोहन घिसिङज्यूलाई धेरै धेरै सर्वप्रथम म उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै जङ्गलमा बसे तापनि विमल गुरुङका जति पनि पन्थीहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा यसमा सकाएर उहाँले पनि सपोर्ट गरेर, जस्तै क्रामापाले पनि एउटा सपोर्ट गरेर, आबागोलीहरूले पनि सपोर्ट गरेर र अन्य जति पनि राजनीतिक दलहरूले सपोर्ट गरेर यो जित हासिल गरेको छ। यो एउटा जाति अनि माटोको जित हो। र यसमा हाम्रा जति पनि अन्य कम्युनिटीका जति पनि हाम्रा टाउन क्षेत्रमा बस्ने र अन्य क्षेत्रमा बस्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुन्छ उहाँहरूको ठुलो योगदान छ। र यसमा एक दिन आप्पाले पनि भन्नुभएको थियो, यो झन्डाले कुनै पनि नेता हराएको हुन्छ, पलायन भएको हुन्छ, उहाँलाई अप्ठ्यारो परेको हुन्छ, यो झन्डाले नै बचाउँछ भनेर चाहिँ भन्नु चाहिँ भएको थियो। र आज त्यस्तै लाग्छ, यो झन्डाले बचाएको छ। साथै अहिले हाम्रा जति पनि युवा भाइहरू जुन चाहिँ वार्ड नम्बर 6, 7, 10 जति पनि आएको छ, एकदम यङ भाइहरू आएको छ र अब उहाँहरूको अब जिम्मेवार ठुलो बढेर जानेछ। उहाँलाई हामी जुन चाहिँ यो जित पश्चात अब यहाँनिरको जुन चाहिँ पोलिटिकल सिनेरी हुन्छ, हाम्रो अब एमपी र एमएलएको अब काम के हो, हामीले चाहिँ जितेर पठायौँ र उहाँहरूको जुन चाहिँ मेनिफेस्टोमा छ पर्मानेन्ट पोलिटिकल सल्युसन, त्यो चाहिँ हामीले सबैले चाहिँ थ्रु सोसियल मिडिया यो चाहिँ हामीले प्रचारमा ल्याउनुपर्छ। हामीले यो प्रचारमा ल्याएर दिल्लीसम्म चाहिँ यो लानुपर्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हाम्रो जुन चाहिँ हिल्समा चाहिँ लागू भएको हामी चाँडोभन्दा चाँडो देख्नु चाहन्छु भनेर चाहिँ अब हामीले एमपीलाई अब खटाउनुपर्छ। उहाँलाई हामीले जिताएर पठाए, अब उहाँलाई हामीले काम दिनुपर्छ। जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन त्यो चाहिँ हाम्रो यो एउटा जुन चाहिँ उहाँहरूको मेनिफेस्टो 33 नम्बरमा छ, त्यो चाहिँ हामीले चाँडोभन्दा चाँडो लागू गरेर चाहिँ यसलाई झट्टो झट्ट इम्प्लिमेन्ट गरेको चाहिँ हुनुपर्छ। अब पर्मानेन्ट पोलिटिकल सल्युसन 6 सेड्युलभन्दा मुनिको होइन, 6 सेड्युलभन्दा बेटर, तर 6 सेड्युलभन्दा मुनिको चाहिँ हामीलाई चाहिँदैन। हामीलाई 6 सेड्युलभन्दा बेटर पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हिलमा चाहिएको छ। यसको लागि प्रत्येक युवा भाइहरूले सोसियल मिडियामा उहाँलाई एउटा डिमान्ड गर्नुपर्छ, we want permanent political solution भनेर चाहिँ अब हाम्रा एमपीलाई चाहिँ अब हामीले खटाउनुपर्छ, उहाँलाई लेख्नुपर्छ, यो हामीले प्रचार प्रचारमा ल्याउनुपर्छ। यसलाई हामीले लाख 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 त्यो लाइक गरेर हामीले त्यहाँ पठाएको हुनुपर्छ। त्यो हाम्रो मेसेज त्यहाँ पुगेको हुनुपर्छ। र आजको धन्यवाद ज्ञापन कार्यक्रममा हामीले एउटा अपरझट साह्रो ढिलो पनि हुन्छ, बासी पनि हुन्छ भनेर एउटा 20वटा वार्ड लगायत हाम्रा मन्टिभियट टी स्टेट जुन चाहिँ हाम्रो टाउन समष्टिभित्र हामी बसेका छौँ र सम्पूर्ण पुलिङ एजेन्ट, जो यो पुलिङ एजेन्टको खोज्नुको लागि मेरो यति मगज चलाउनु पर्यो, त्यो जति पनि बसेको छ उहाँलाई याद छ है। धेरै हामीले चलायौँ, एकदमै ब्ल्याङ्क थियो, कहीँ पनि थिएन प्राय प्राय, किनभने यो अहिलेको जुन चाहिँ राजनीतिक दबाउ, प्रशासनिक दबाउ एकदमै साह्रो थियो र पनि हामीलाई यहीँनिर पायौँ। उहाँहरूले आँट गर्नुभयो, उहाँहरूले कोसिस एकदमै हामी बस्छौँ, हामी गर्छौँ भनेर जुन चाहिँ एउटा आँट देखाउनु भयो र यसको लागि हामीले चाहिँ आज विशेष गरी यो कार्यक्रम राखेको थिएँ र उहाँहरूलाई म विशेष गरी धन्यवाद ज्ञापन दिन चाहन्छु। र प्रत्येक वार्डमा जति पनि हाम्रा लिडर्सहरू छ, उहाँहरूले अब वार्ड वार्डमा चाँडोभन्दा चाँडो यो 15-20 दिनभित्रमै चाहिँ वार्ड वार्ड कमिटीहरू जुन चाहिँ छ त्यसलाई अझै राम्रो बनाएर, बलियो बनाएर र सबै वार्डमा कमिटीहरू दरिलो एक्टिभ बनाएर त्यसलाई लाने म तपाईँलाई अनुरोध गर्दछु। त जुन चाहिँ हामीले वार्ड कमिटी विषयमा भन्दैछु, त त्यो वार्ड कमिटीले पनि हामीले यही हो हामीलाई चाहेको हिल्समा चाँडोभन्दा चाँडो विदिन this years होइन, यो 2019 नजाओस्, यो बिचमा हामीलाई चाहिँ पहाडको पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ यहाँ भएको हुनु हामीलाई चाहन्छ। कारण हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन यहाँनिर भयो भने हाम्रो जति नै बेकारी दाजुभाइ दिदीबहिनीहरू छ र जति पनि जो पनि छ त्यसको पर्मानेन्ट सल्युसन होस् र हाम्रो जति पनि यहाँनिर आइएएस, आइपिएस, डक्टर, इन्जिनियरको जुन चाहिँ कोटाहरू छ मेडिकलको र त्योहरू हामीले पाउनु चाँडोभन्दा झट्ट पाऊ। जुन चाहिँ हाम्रो टी गार्डनको जति पनि मिनिमम वेजेस त्यो 100 150 होइन, त्यो 500 600 बढेर जाओस्। जति पनि त्यो के अरे यो दखल भनौँ, कतिपय लिजोड ल्यान्डमा बसेको हाम्रो जति पनि ल्यान्डहरू त्यो रेजिस्ट्रेसन होस्। अनि यो पर्मानेन्ट पोलिटिकल सल्युसन आएपछि जसले जुन चाहिँ पार्टी गर्दा पनि हुन्छ। कारण किन हुन्छ भन्नुको मतलब चाहिँ जबसम्म हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन यहाँ इम्प्लिमेन्ट हुँदैन यति बेला चाहिँ नराम्रो घिनलाग्दो राजनीति चाहिँ हाम्रो अन्य पार्टीहरू साथ हामीले पनि नगरौँ। किन हामी एक भएर हामीले पहिला चाहिँ यो ल्याउँ, यो राम्रो चिज ल्याएर त्यो माथि हाम्रो जुन चाहिँ इलेक्सन हुन्छ जसले जितेर जान्छ उही नै त्यहाँनिर बसेको हुन्छ। र पहिला चाहिँ हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ हामीले यहाँनिर चाहिँ ल्याएको हुनुपर्छ। म अहिले पनि तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी अहिलेसम्म 2006 देखि हो हामीले यो के अरे यस्तो कतिपय झेल्दै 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 आएर आज 13 वर्ष बाद, 13 साल बाद मलाई लाग्छ अब राम राज्य आउँछ होला पहाडमा। यो आफ्टर 13 इयर्स यसको अलिकति परिवर्तन भएको छ, हाम्रो मान्छे कन्सियस भएको छ, हाम्रो मान्छेलाई पैसा खानु र मासु भात भन्दा पनि ठुलो हाम्रो जाति र माटोको जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन जुन चाहिँ हामीले डिमान्ड गरेको छु त्यो प्रति हाम्रो मान्छे कन्सियस भएको छ र यो प्रति हामीले सबैले ध्यान दिनुपर्छ र यो हामीले चाँडोभन्दा चाँडो झट्ट लागू गर्नुपर्छ। र यो धन्यवाद ज्ञापनमा मैले अलिकति आउट अफ ट्र्याकमा कतिवटा कुरा भनिहालेँ। र जति पनि हाम्रा मिडियाका सेल्सहरू, जिएनडब्लु, मारवाडी समाज, बिहारी समाज, मुस्लिम समाज, हाम्रो जिएनएलएफका भेटरेन लिडरहरू, साथै हाम्रा जति पनि वार्डबाट आउनुभएका सिनियर गण्यमान्य व्यक्तिगण, सम्पूर्ण सबैलाई धन्यवाद ज्ञापन, धन्यवाद दिँदै यो मेरो सानो धन्यवाद ज्ञापनको सम्भाषणलाई यहीँ अन्त गर्दछु। धन्यवाद। र आजको सभा पनि यहीँ बर्खास्त गरेको घोषणा गर्दछु।